नमस्कार, इलेक्सन टकमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। इलेक्सन टक लिएर हामी तपाईँ समक्ष बस्न आउँदा हामी आसन्न निर्वाचनसँग सम्बन्धित गतिविधिलाई समेटेर अनि सम्बन्धित कुराकानीलाई लिएर तपाईँ समक्ष हामी अतिथि लिएर, अतिथि विशेष गरेर हामीसँग निर्वाचनका उम्मेदवारहरू हुनुहुनेछ यस इलेक्सन टकमा र उहाँहरूसँग तपाईलाई मत किन, तपाईले आगामी दिनमा यदि निर्वाचन जितिसक्नुभयो भने तपाईले गर्ने काम के आदि विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग त्यसै विषयमा कुराकानी गर्नको लागि बेलबारी निवासी इरन राई, इरन कुमार राई, उहाँको साहित्यिक नाम इरन राई हो। उहाँ नेकपा एमालेका तर्फबाट आसन्न निर्वाचन फागुन 21 को निर्वाचनमा, संसदीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेद्वारको हैसियतले आज हामीसँग हुनुहुन्छ। उहाँ उम्मेद्वार हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि म तपाईँलाई यो कार्यक्रम तपाईँले कसरी सुन्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ भन्ने विषयमा केही जानकारी गराउन चाहन्छु। यानि कि युट्युबमा यो कार्यक्रम फटाफट नेपाल अफिसियल तपाईँले लगन गरेर अथवा तपाईँले त्यहाँ खोजेर हेर्न अथवा सुन्न सक्नुहुन्छ भने वेबसाइटमा www.fatafatnepal.com र फेसबुकमा फटाफट न्युजमा तपाईँले टाइप गरेर अथवा खोजेर लगन गरेर तपाईँले हामीलाई हेर्न, सुन्न र पढ्न एकैसाथ सक्नुहुनेछ। र कार्यक्रममा आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। इरनजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद छ। नमस्ते, हुन्छ, आरामै छु एकदम,
आरामै हुनुहुन्छ? चुनाव फागुन 21 मा भए पनि माघतिरै हामी निकै तामझामको साथ लाग्दैछौँ। जाडो छ, स्वास्थ्यले साथ दिइरहेछ।
जाडो छ।
तपाईँ एक साहित्यिक व्यक्तित्व, साहित्यतिर अनि त्यसै गरेर तपाईँ एउटा शिक्षा क्षेत्रमा धेरै लामो समयसम्म योगदान दिएको व्यक्तित्व, कसरी यो निर्वाचनमा होमिन तपाईँलाई मन लाग्यो अथवा तपाईँको पार्टीले तपाईँलाई कसरी अगाडि सारेको होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर धन्यवाद छ नम्बरजी। वास्तवमा म चाहिँ निर्वाचनमा अहिले तामझाम साहब चाहिँ छैन, सामान्य रूपमा अगाडि बढ्दैछु। यसलाई कछुवाको ताल भन्दा पनि हुन्छ। तर अहिले हामीले जाडो मौसम भए पनि देशमा मलाई जाडो भयो, मलाई गर्मी छ, यो एका बिहानै भयो, यो अलिकति साँझ पनि धेरै ढल्किसक्यो भन्ने अवस्था छैन। देशको धेरै समस्याहरू रहेका छन्। राजनैतिक समस्या छ, यहाँ आर्थिक समस्या छ, सामाजिक जटिलताहरू रहेका छन्। त्यसो गर्दा अहिलेको सारा देशले यो निर्वाचनले नै यो सबै कुरोको हल गर्न सक्छ भन्ने एउटा निष्कर्ष, साझा निष्कर्ष निस्केको हुनाले निर्वाचन चाहिँ घोषणा भएको छ। यो घोषणा भएको निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट म आफूले भन्दा पनि पार्टीले चाहिँ मलाई उम्मेदवार बनाएको छ मोरङ क्षेत्र नम्बर 3 मा। र अब मैले चाहिँ सामान्य जनताहरूलाई चाहिँ बिहान बेलुका भेट्दाखेरि, सम्पर्क गर्दाखेरि उहाँहरूले खुसी व्यक्त गरिराख्नु भएको छ। त्यसो गर्दा मैले हाँपझाप गर्नुपर्ने, धेरै तनाव लिनुपर्ने, निर्वाचनको परिणाम कस्तो पो होला, नकारात्मक होला कि भन्ने मलाई त्यति धेरै चिन्ता छैन। तर जति सक्दो बढी म आम जनताको घरमा, नागरिकको घरमा, मतदाता घरमा पुग्ने प्रयास गर्दैछु।
गर्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ साहित्यिक व्यक्तित्व के छ, साहित्यमा कस्तो खालको योगदान गर्नुभएको थियो? तपाईँ त साहित्य क्षेत्र र शिक्षा क्षेत्रमा तपाईँ लागेको 81 राजनीति क्षेत्रमा आएको जस्तो हो या त तपाईँ के भन्न चाहनुहुन्छ त?
होइन, म राजनीतिक क्षेत्र हो।
इरन सर, इरन सर भन्ने अनि इरनजी भनेर साहित्यिक कार्यक्रमहरूमा बोलिरहने, बोलाइरहने, तपाईँ अतिथि भइरहनु पर्ने व्यक्तित्व चाहिँ 81 राजनीति क्षेत्रमा आएको जस्तो लाग्छ नि।
यस्तो भयो, कोही भूमिका फरक हुन्छ। हामीलाई कस्तो भने उमेर समूहले र विषयगत रूपले फरक पार्दछ। म एउटै घरमा बाजे हजुरबा पनि छु, छोरा पनि छु, म पति पनि छु र पिता पनि छु।
पिता पनि छु।
तर कसैले पिता धेरै देख्नुहुन्छ होइन, कसैले हजुरबा बाजे देख्नुहुन्छ, कसैले बुवा के अरे छोरा देख्नुहुन्छ। अब त्यो सन्दर्भ समयले त्यहाँ आउने जाने सङ्गतले गर्दाखेरि त्यस्तो देखिन्छ। म वास्तवमा राजनीति, समाजसेवा, शिक्षा र साहित्य यस्तोमा, खेलकुदमा पनि अझै बराबरी जस्तो केही 20-19 होला, तर बराबरी चाहिँ गर्दै आएको क्षेत्र हो। मैले 2042 सालदेखि साहित्य लेख्न सुरु गरेको, सामान्य कविताबाट सुरु गरेँ र अहिले मैले चाहिँ पछिल्लो चुडेली कथा सङ्ग्रहसम्ममा एकल र संयुक्त गरेर 15वटा कृति सार्वजनिक गरेको छ। बालगीति कसेट 2063 सालमै मैले प्रकाशित 8वटा गीतको प्रकाशित गरेको छ र धेरैवटा नाटकहरू मैले चाहिँ लेखेको छु, प्रकाशित छैन तर मञ्चन गरेको छु। कुनैमा अभिनय पनि गरेको थिएँ, कुनैमा चाहिँ नाटक लेखेको मात्रै छु र कुनैमा चाहिँ मैले निर्देशन गरेको छ, कुनैमा तिनवटै भूमिका निर्वाह गर्छ, कुनैमा दुईवटा गरेको छु। र एउटा प्रसङ्ग, रमाइलो प्रसङ्ग चाहिँ के भने मेरो विवाह रेखा सुवेदीसँग विवाह चाहिँ नाटकबाटै चिनजान भएर, नाटक अभिनय गर्दा गर्दै कहीँनिर चिनजान भएर हाम्रो चाहिँ विवाह भएको यहाँहरूलाई जानकारी अन्तर्जातीय विवाह भयो।
आहा। अन्तर्जातीय विवाह भनेपछि साहित्यबाटै, साहित्यले जुराएको विवाह।
साहित्य नाट्य क्षेत्रले नै गरेको हो, यो अहिलेसम्म निरन्तर चलिरहेको छ।
वाह।
अब तपाईँले अलिकति शिक्षाको बारेमा भन्नुभएको हुनाले
त्यही त हामीले चिने इरन राई भनेको शिक्षा र साहित्यिक व्यक्तित्व।
हो शिक्षामा मैले महेन्द्र त्यतिखेर प्राथमिक विद्यालय भन्छ, अहिले बराह क्षेत्र नगरपालिका पर्छ, त्यतिखेर महेन्द्र नगर चक्रघटी भन्थ्यो, त्यहाँको 3 कक्षासम्मको स्कुलबाट 3 पढेँ र पहाडबाट आएपछि त्यहाँ पढेँ र त्यस पछाडि 4 कक्षा मैले महेन्द्र मावि बजारको चक्रघटीकै बजार पढेँ।
पहाडबाट आएपछि त्यहाँ तपाईँ बस्नुभयो।
कक्षा 5देखि 3 वर्ष यहाँ मेरो आर्थिक अभावले गर्दा मैले पढ्न पाइनँ होइन।
अहँ।
त्यसो गर्दाखेरि 5 वर्ष पछाडि म चाहिँ यहाँ गङ्गाबहादुर श्रेष्ठ भन्ने हेड सर हुनुहुन्थ्यो, उहाँको सहयोगले, अरू सरहरूको सहयोगले गर्दा मैले चाहिँ 39 सालदेखि मेरो फेरि भगवती मावि बेलबारी 3मा पढेँ। 2044 सालमा एसएलसी गरेँ र 11 अहिले के भन्छ त्यसलाई आइए फर्स्ट इयर सेकेन्ड भन्थ्यो, त महेन्द्र मोरङ आदर्श केन्द्रीय क्याम्पस विराटनगरबाट गरेँ।
अहँ। प्रवीणता।
अनि त्यहाँदेखि बिए र एमए मैले चाहिँ प्राइभेट भन्छ नि त्योबाट गरेको हो। र 1 वर्ष बिएड मैले यो सुकुना मावि सुन्दर हरैचा इन्द्रपुरबाट मैले गरेको छु। पढाइको सन्दर्भ यो भने शिक्षणको सन्दर्भमा चाहिँ मैले 2045 सालदेखि यो बेलबारी एकै भानु मेमोरियल इङ्ग्लिस स्कुलमा औपचारिक शिक्षण सुरु गरेँ। म 47 मा भाइस प्रिन्सिपल, 48देखि प्रिन्सिपल भएर 2052 साल मङ्सिर 27 गतेसम्म भानु स्कुलमा मैले शिक्षण गरेँ। 2052 साल पुस 10 गतेदेखि विश्वराज बराल भन्ने साथीसँग मिलेर यो बेलबारी एकै सगरमाथा इङ्ग्लिस स्कुल स्थापना गरेर अस्ति भर्खर उम्मेदवारी दर्ता हुने दिन 2082 माघ होइन 6 गते हामीले चाहिँ के अरे मैले त्यहाँ राजीनामा दिएँ। त्यसो गर्दा औपचारिक शिक्षणको मेरो चाहिँ 36 वर्ष 9 महिना 15 दिन शिक्षण, 36 वर्ष 9 महिना 15 दिन मैले शिक्षण औपचारिक शिक्षण गरेँ।
36 वर्ष।
र यो बिचमा 2050 सालको फागुनदेखि 2056 साल असारसम्म सलकपुर, अहिले सुन्दर हरैचा नगरपालिका पर्दछ, सलकपुरमा त ब्राइट फ्युचर थियो। त्यो बेला 270-75 जना विद्यार्थी हुनुहुन्थ्यो। त्यो विद्यालयको सञ्चालक पनि म रहेको थिएँ होइन। त्यो विद्यालय त्यस पछाडि अरू साथीहरूलाई मैले हस्तान्तरण गरेँ।
तपाईँ निजी क्षेत्रमा बढी गरेर सेवारत हुनुहुँदो रहेछ, आफ्नो शिक्षा व्यवसाय नै भन्नु पऱ्यो। अब त्यसको बारेमा कुरा गर्नको लागि त व्यावसायिक विषयका कुरा, शिक्षालाई व्यवसाय बनाएर अहिले जानुको अर्थ अथवा यो सबै कुरा सन्दर्भ कुरा गर्नलाई त हामीसँग समय छैन। तर यो व्यावसायिक तरिकाले निजी विद्यालयमा रहेर काम गरेर अथवा निजी संस्थामा रहेर काम गरिरहँदाखेरि तपाईँले राजीनामा दिनु पर्दैन थियो होला नि?
होइन, दिएँ मैले भने त अस्ति 6 गते उम्मेदवारी दर्ता गर्ने दिन होइन, त्यो त स्वामित्व त रहन्छ।
दिएँ, स्वामित्व त कायमै होला, रहन्छ।
स्वामित्व त के हुन्छ भने कम्पनी ऐनले पनि दिएको छ, नेपालको कानुनले पनि दिएको छ, काहीँ न काहीँ स्वामित्व रहन्छ। कोही मान्छे कुनै पेसामा छैन भने ऊ कृषक भनिहाल्छ, उसको जमिन हुनसक्छ होइन, स्वामित्व रहन्छ, कम्पनी ऐनको संसारमै रहन्छ।
कृषक भनिहाल्छ।
र अहिलेको हामीले बुझ्दाखेरि त्यो स्वामित्व अंश धेरैजना साथीहरूसँग मिलेर गरेको छ, त्यो रहन्छ। र राजीनामा चाहिँ हामीले किन गर्नुपर्दछ भन्दा शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र यस्ता सेवामूलक क्षेत्र छन् जुन क्षेत्रमा चाहिँ हामीले राजनीति र त्यो सँगसँगै गर्नु हुँदैन भन्ने भएपछि अब हिजो म आन्तरिक रूपमा एउटा पार्टीमा लागेको थिएँ र विद्यालय परिवार, शिक्षक, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले पनि स्वीकार गर्नुभएको थियो। आज त म एउटा निश्चित पार्टीको मात्रै उम्मेदवार बने। त्यसो गर्दाखेरि त्यहाँ त विभिन्न दलका चाहिँ अभिभावकज्यूहरू हुनुहुन्छ होइन, कोही चाहिँ राजनीति नै नगर्ने हुनुहुन्छ। त्यस्तो अभिभावकहरूमाथि हामीले अन्याय गर्नु हुँदैन त्यो, अथवा अपराध गर्नु हुँदैन, अथवा उहाँलाई झुक्याउनु हुँदैन। त्यसो गर्दाखेरि मैले राजीनामा दिएको छु, 6 गते नै त्यो स्वीकृत छ र त्यसरी म अब चाहिँ त्यो विद्यालयसँग एउटा सञ्चालक सदस्यको हैसियतले चाहिँ रहेकै छु, तर बाँकी शिक्षण गरेको म छुइनँ।
मास्टर लेभलसम्म त्यतिखेर 44 सालको एसएलसी गर्नुभयो होइन, त्यस पछाडि 44 साल पछाडिका अब जुन आफ्नो अध्ययन अथवा यो क्षेत्र भनौँ न, जो शिक्षा क्षेत्रमा तपाईँले आफ्नो डिग्री हासिल गर्नुपर्ने थियो, त्यो डिग्री पुरा गरिसकेको त्यस्तो व्यक्तित्व चाहिँ सरकारीमा तपाईँ किन जानु भएन?
हजुर, हजुर, हजुर। मैले दुईवटा कारणले गइनँ। एउटा त मैले भने एसएलसी पास गर्नु बित्तिकै 44 सालमा माघतिर जाँच हुन्थ्यो, त्यतिखेर जहिले पनि थाहा छ असारमा रिजल्ट निस्किन्थ्यो। 45 सालदेखि त शिक्षण सुरु गरेँ। अनि के भन्छ भने एउटा काममा लागिसके पछाडि निसध्यानै लाग्ने मान्छे हो म। अनि त्यो स्कुल पनि फेरि निजी थिएन, सार्वजनिक शैक्षिक गुठी हो, पछिल्लो सार्वजनिक विद्यालय, यहाँको अभिभावकहरूले स्थापना गर्नुभएको, सञ्चालन गर्नुभएको भानु मेमोरियल भन्ने स्कुल। त्यसो गर्दा त्यसको सम्पूर्ण रूपमा मैले चाहिँ तागत चाहिँ के भने त्यसको उन्नयनको लागि, शैक्षिक स्तरको लागि मैले लागेँ। र त्यसो गर्दाखेरि सरकारी स्कुलमा किन जाने त, सरकारी नै जागिर खानुपर्छ भने भएन। र त्यतिखेरसम्ममा हाम्रो 2-3 वर्ष त्यहाँ काम गरिसकेपछि मैले त 47 सालमा आइए पास गरेँ हो। अब आइए पास नगरिकन सरकारीमा जानु त्यति राम्रो थिएन, होइन, थिएन।
थिएन त्यतिखेर त खोजी खोजी लगाउँथे पनि।
अनि 47मा पास गरेपछि अब के बुझ्नु पर्यो, त्यतिखेरसम्म हाम्रो क्षेत्र यो देशमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भइसकेको थियो। अर्थात् हाम्रो नेपालमा चाहिँ उदार अर्थनीतिको प्रारम्भ भइसकेको थियो। र केसम्म अवधारणा आइसकेको थियो भने सरकारीमा काम गर्नुभन्दा गर्नु सक्दा निजीमा बढी आम्दानी हुन्छ भन्ने चाहिँ दिमाग आइसकेको थियो, हेर्नुहोस् होइन।
त्यतिखेर उदार आर्थिक नीतिको कारणले गर्दाखेरि अब
त्यो सुरुवात थियो, तर के भने चर्चा परिचर्चा चाहिँ भइसकेको थियो नि त। र अहिले पनि हेर्ने हो भने सरकारीमा भन्दा गर्नु सक्ने हो भने सेवाको हिसाबले पनि बृहत् क्षेत्र पाइन्छ र के अरे आर्थिक आम्दानीको दृष्टिकोणले पनि अलिकति बढी हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसको अर्थ चाहिँ सरकारीमा सेवा गर्नु चाहिँ कमजोर हुनु होइन, त्यो सबैभन्दा सम्मानित हो। त्यो चाहिँ खासमा राष्ट्र सेवा हो, त्यो
मैले त्यही भन्नु खोजेको, सरकारलाई राष्ट्रलाई सेवा गर्न किन बढ्नु भएन त्यतिखेर भनेर निजी व्यवसाय चलाउनु भयो नि त तपाईँले त।
राष्ट्र सेवा हो खासमा होइन। यो चाहिँ हो, यो चाहिँ यस्तो, यो चाहिँ थप सेवा हो होइन। राष्ट्र सेवा खासमा चाहिँ सरकारीबाटै गर्नु राम्रो, तर थप त्यसमा सहयोग पुर्याउने काम चाहिँ निजी क्षेत्र हो। नेपालको अर्थनीति पनि 3 खम्बे छ नि त, सरकारी होइन, सार्वजनिक छ, निजी छ र सहकारी छ।
तिन खम्बे अर्थनीति सहकारी छ
त्यसो गर्दा यी कुनै पनि फटाइ खालको पेसा व्यवसाय होइन यो।
भन्नाले त्यतातिर लाग्यो।
लाग्यो त्यसैलाई।
त्यसैतिर हामीले अब यो सन्दर्भलाई हामीले छोट्याएर अथवा यसैलाई यहाँ विश्राम गरेर हामी विशेष आजको कार्यक्रम अथवा आजको बसाइको उद्देश्यतर्फ लाग्छौँ, किनभने हाम्रो कार्यक्रम पनि इलेक्सन टक र समय सन्दर्भ पनि अहिले समसामयिक विषय पनि आम निर्वाचन अथवा निर्वाचनका कुराहरू होइन, संसदीय निर्वाचनका कुराहरू छन्।
हजुर हजुर, हजुर।
त्यसै विषयमा रहेर आज हामी कुराकानी गर्नको लागि त्यो शीर्षकतर्फ अब हामी मोडिन्छौँ। के लाग्छ, यो चुनाव अनिवार्य थियो या बाध्यता? यो शीर्षकबाट मैले सुरु गरेँ।
यो ल एकदम राम्रो प्रश्न। यो एकदम माथिल्लो स्तरको राजनीतिक नेताहरूले गर्ने हो, तर सांसद पदको उम्मेदवारसम्मलाई यो ठिक छ प्रश्न भन्ने मलाई लाग्दछ। यो म चाहिँ मेरो निजी विचार भन्दछु र हाम्रो पार्टी नेकपा एमाले यसलाई अहिले स्वीकारेको छ।
त्यही त,
अलिक अगाडिसम्म यो निर्वाचन हुनु हुँदैन नै भन्दथ्यो।
साह्रै दुईटा डुङ्गामा खुट्टा थियो नि त यो पार्टीको त।
होइन, यस्तो छ हाम्रो के भने यस्तै प्रकृतिको
संसद पुनर्स्थापना निर्वाचन दुईटैतर्फ मरिरहेको थियो।
यो निर्वाचन हो। यसमा हामीले किन मान्यौँ, होइन, यसमा किन हामीले स्वीकार गर्यौँ भन्दाखेरि हाम्रो अहिले पनि संसद स्थापनाको माग सकियो त, भन्दा सकिएको छैन, यो प्रश्नै भन्छु म, हेर्नुहोस् सकिएको छैन।
माघ 6 गते होइन, माघ 5 गतेसम्म पनि थियो। अझै पनि सकिया छैन।
किनभने त्यो त विचाराधीन छ नि त सर्वोच्च अदालतमा, कसले मैले भनेर सकिन्छ र? मेरो पार्टीको नेताले अध्यक्षले भन्दा सकिने त होइन, निवेदन त त्यहाँ छ, सर्वोच्च अदालत त सम्मानित छ होइन, स्वतन्त्र छ, यसले जतिखेर पनि निर्णय जस्तो पनि दिन सक्ने सम्भावना छ। निर्वाचन हुन्छ कि हुँदैन भने पनि कतिजनाले कहिलेकाहीँ गफ गरेको सुनिन्छ, तर हाम्रो पार्टी अहिले निर्वाचनमा बिस्तारै क्रमशः लागिरहेको छ, पूर्ण रूपमा होमिसकेको होइन। प्रक्रिया सबै पुरा गरौँ र अहिले होइन, प्रक्रिया सबै गरौँ, हाम्रो उम्मेदवारी भयो होइन, अब निर्वाचनमा चाहिँ क्रमशः अगाडि बढिरहेको छ।
अझै पनि तपाईँहरूलाई विश्वास छैन? सबै गर्यो।
निर्वाचनमा त उम्मेदवारी दर्ता दिएपछि होमिएको कुरा भयो होइन, तर पहिला जस्तो हाम्रो पार्टी हामी आफैले हाम्रो जीवनमा जुन किसिमले उम्मेदवारी दर्ता हुनुभन्दा अगाडिदेखिको निर्वाचनको चहलपहल हुन्थ्यो त्यो अहिले छैन।
भयो।
यसको दुईटा कारण छ, यसैले उत्तर भन्छ भन्ने मलाई लाग्दछ। एउटा कारण चाहिँ आचार संहिता अहिले अलिक दह्रो छ, हामी जस्तो सर्वसाधारण मान्छे जसको आर्थिक स्थिति कमजोर छ त्यस्तो मान्छेले पनि राजनीतिक कुनै पनि पदको सेवा गर्छु भनेर उम्मेदवार बन्न सक्ने अवस्था अलिक पहिला थिएन, तामझाम धेर हुन्थ्यो, तपाईँले सुरुमा गरेको शब्दको प्रयोग जस्तै थियो।
थिएन। हो हो।
तर अहिले यसले आचार संहिताले निर्वाचन आयोगले अलिक कडा गरेको छ, धेरैजना 25 जनाभन्दा धेरै भेला हुनु पाइँदैन होइन, झन्डा ब्यानर पनि 3-4 वटा भन्दा पाइँदैन होइन, भेस्टहरू त्यसरी लगाएर पनि जानु पाइँदैन, यस्तो अवस्था छ। यसले पनि मान्छेलाई चाहिँ अलिक कमी भएको हो कि चुनाव अरे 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 फलाना उम्मेदवार अरे यस्तो भन्ने मात्रै गएको छ होइन। भने दोस्रो चाहिँ यसको तपाईँको प्रश्नको उत्तर यसले नै दिन्छ होला, किनभने हामी सबैजना अहिले कुनै पनि दलको चाहिँ उम्मेदवारी गाउँघरमा ठुलो समूह लिएर हिँड्ने भन्दा डिजिटलको कुरो, सामाजिक सञ्जालको कुरो, आम सञ्चारका कुराहरूमा अलिकति बहस भएको छ होइन। त्यसो गर्दाखेरि अहिलेको के अरे चुनाव निर्वाचन प्रक्रियामा हामीले चुनाव प्रचार चाहिँ तपाईँहरू जस्तै सञ्चारकर्मी होइन पत्रकारहरू मार्फत गरिरहेका छौँ अहिले, र जनतामा पनि सकेको जति समयमा मिलाएर भेटघाट गरिरहेका छौँ। त्यसो गर्दाखेरि चुनाव बाध्यता कि अनिवार्य भन्नुहुन्छ भने होइन, हो त्यही त।
हो, मैले यो यसको उत्तर चाहिँ खोजिरहेको छु।
यसको अर्थले चाहिँ के जनाउँछ भने चुनाव म अहिले भन्छु सबै मान्छेले 23 भदौ 23-24 को एउटा विद्रोह पछाडि होइन, विद्रोह पछाडि चाहिँ अहिले जुन अवस्था सिर्जना भयो र विद्रोह जसले गर्यो उसको चाहना निर्वाचनै भन्यो होइन। त्यतिखेरको मागमा चाहिँ निर्वाचन थिएन, सामाजिक सञ्जालको फुकुवा त्यो पनि पूर्ण रूपमा थिएन। 26वटा सामाजिक सञ्जालहरूमध्ये 5वटा खुल्ला थियो हेर्नुहोस् होइन। मुख्यतः मेटा सञ्चालित सामाजिक सञ्जालको कुरो आयो, किनकि सर्वसाधारणको पहुँचमा अलिक सजिलो र अलिक अगाडिदेखि चलेको हुनाले फेसबुक यस्तै चाहिँ बढी चल्यो होइन, त्यो थियो भने अर्को चाहिँ भ्रष्टाचारको समूल नष्ट भन्ने हो, यो त सबै दलले भन्दै आएको थियो। पारदर्शिता, जवाफदेहिता होइन, म भ्रष्टाचारीले प्रवेश निषेध भन्ने त कहिलेदेखि हो, हामी नै बच्चा हुँदादेखि पनि देखेकै हो नि होइन।
देखेको हो, सुनेको हो।
भ्रष्टाचारीको भुँडी चाहिँ एकदम ठुलो भएको होइन, यस्तो चाहिँ अनि त्यस्ताले प्रवेश निषेध भनेको हामीले देख्दै आएको, अब सबै राजनीतिक दलले भन्दै आएको कुरा हो। तर पछाडि के भने क्रमशः जेनजी विद्रोह पछाडिको सरकारले निर्वाचन अनिवार्य भनौँ, किन भनौँ भने उसलाई अब के अरे त्यहाँको अधिकार जसले निर्माण गर्यो, गठन गर्यो यो सरकार होइन, चाहे संवैधानिक होस् चाहे जुन तरिकाले बनोस्, त्यो सरकारको काम चाहिँ 6 महिनाभित्रमा निर्वाचन गराउने भनेर एउटा मात्र जिम्मेवारी भनेर दिएको थियो। त्यो अर्थले त्यतिखेरै फागुन 21 गते निर्वाचन गर्ने भन्ने छ होइन, भदौ 27 देखि निर्माण भएको यो सरकार फागुन 21 मा गर्ने भनेर निर्णय गर्यो। त्यसो गर्दाखेरि यसलाई म मेरो निजी विचारमा भन्नुहुन्छ भने बढी चाहिँ यो बाध्यता हो, किनकि जबरजस्ती एउटा कुरो दिएको थियो नि त होइन, एउटै मात्रै काम दिएको थियो कि यसलाई, यसको अरू काम छैन, विकास निर्माण अरू लगायतको केही पनि छैन।
बढी बाध्यता हो।
हेर्नुहोस्, वैदेशिक नीति कस्तो बनाउने, के गर्ने, यो ऐन कानुन बनाउनु पनि छैन, खालि निर्वाचन गर भनेको हुनाले त्यो चाहिँ यो सरकार गठन हुनु आवश्यक थियो कि थिएन, त्यो चाहिँ बहस होला होइन।
केही पनि छैन।
तर निर्वाचन नै जिम्मा दिएको हुनाले यो अनिवार्य हो क्या, अनिवार्य भएको हुनाले यो अनिवार्यतामा हामीले स्वीकार गरेर हिँडेका छौँ,
यसलाई अनिवार्यता मान्नुहुन्छ तपाईँ?
मान्ने अनिवार्य मान्ने
संसद पुनर्स्थापना भयो भने निर्वाचन अन्यथा लिन मिल्दैन।
भयो भने यसलाई अन्यथा लिनु मिल्दैन, किनभने अहिले पनि सर्वोच्च अदालत अब हाम्रो के हुन्छ भने डिभिजन अफ यो पावर जुन छ होइन, के अरे शक्ति पृथकीकरणको सिद्धान्तको कुरो जुन छ, यसको आधारले त संसद त स्वतन्त्र छ नि त। निवेदन परेको छ, रिट निवेदन छ होइन, परिसके पछाडि उहाँहरूले के गर्दा जथाभावी निर्णय गर्नु पाइँदैन त। तर देश र जनताको हितमा हुन्छ भने सर्वोच्चले होइन, सम्मानित सर्वोच्च अदालतले यसलाई कुनै पनि तरिकाले फैसला गर्न सक्छ र कुनै पनि तरिकाले यसको व्यवस्थापन गर्नु सक्छ। फैसला गरेर पक्षमै हुनसक्छ, विपक्षमा हुनसक्छ, पक्ष बिच विपक्ष नभएर यसलाई सन्तुलित पनि मिलाएर गर्नु सक्छ। बाँकी त छ नि, अब निवेदन रिट निवेदन परेपछि म गर्दिनँ फैसला भन्नु त पाइँदैन होइन, त्यो रहन्छ होला, समय ढिलो होला, यो चाहिँ फागुन 21 होइन वैशाखतिरै होला, निर्णय त आउँछ नि त, आउँछ।
बाँकी छ। आउँछ।
त्यतिखेर चाहिँ पुनर्स्थापना के हो भन्ने अहिले नजाउँ, अहिले फागुन 21 मै जाउँ।
फागुन 21 हुन्छ।
हुन्छ।
फागुन 21 को चुनाव हुन दिन्नौँ भन्ने तत्त्वहरूसँग तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको विचार?
होइन यस्तो छ, हामी अनिवार्य भनिसके पछाडि नि अब आफ्नो आफ्नो विचार हुन्छ।
चुनाव त हुन्छ।
नो भोटको कोलममा आएको हामीले पनि सुझाव दिएको नि व्यक्तिगत रूपमा त होइन, त्यस्तो हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। तर त्यो खालको साथीहरूको त्यो खालको विचार बोल्ने साथीहरू कम हुनुहुन्छ, धेरै जस्तो राजनीतिक दलहरू। र यो सरकार निर्माण गर्दा भने यो सरकार कामै जम्मै एउटा निर्वाचन गराउने भनेपछि निर्वाचन नगरौँ भन्ने खालको कुरा त्यस्तो देखिँदैन।
हुँदैन।
मुख्यतया अब यहाँ रहेको नेपालको राजनीतिक दलहरू जति छन् त्यो दलहरू पछिल्लो बहिष्कार गर्नु सक्ने दल भनेको नेकपा हो, विप्लव कामरेडको हो। उहाँ त निर्वाचनमा आइसक्नुभयो,
पछिल्लो चरणको निकै डरलाग्दो पार्टी भनेर वन जङ्गल पसिया पनि हो होइन?
होइन आउनु नसक्ने सम्भावना बोकेको हो नि त, जङ्गल पसेको सब अर्धभूमिगत उहाँ अहिले पनि होइन। अब उहाँ जस्तोले त के अरे निर्वाचनमा भाग लिइसक्नुभयो भने यो निर्वाचनबाट चाहिँ निकास निस्किन्छ होला। किन ठुल्ठुलो बहस गर्नु अहिले पनि तयार छौँ, जो पनि तयार छ, तर बहसले मात्रै त निकास निस्किँदैन नि, समाधान हुँदैन नि। एउटा बाटो यो पक्रौँ भनेको हुन त यही पनि समाधानको अन्तिम र निर्विकल्प विकल्प नहोला, तर पनि अहिलेसम्मका धेरै मान्छेले, धेरै राजनीतिक दलहरूले, धेरै विज्ञहरूले मानेको कुरा, दिएको सुझाव अनुसार यो आएको हुनाले निर्वाचन हुन्छ भन्नु नै त्यो साथीहरूलाई पनि आग्रह गर्छु।
नहोला,
तर निर्वाचन नहोस् भन्ने साथीहरूको उहाँहरूको निजी विचार हो, त्यो उहाँहरू जान्नुहुन्छ।
उहाँहरू जान्नुहुन्छ।
हजुर हजुर
तपाईँ जतिको नेतासँग बसेर कुराकानी गर्दाखेरि आजको समयमा समय एकदमै अभाव छ, हामीसँग समय थोरै, तर पनि कुराकानी कोट्याउन त मन लागेको थियो, तर त्यो कुराकानी धेरै बहसतिर नजाउँ हामी होइन, किनभने हाम्रो कार्यक्रमको उद्देश्य नै निर्वाचनसँग सम्बन्धित संवाद केही कुरा गरौँ र तपाईँका विचारहरू राखौँ भन्ने कुरा थियो।
हजुर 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 हो ठिक हो,
तपाईँकै विचारमा म नकोट्याउँ नकोट्याउँ भन्दा भन्दा पनि एउटा कुरा चाहिँ मलाई
भन्नुहोस् भन्नुहोस्। हजुर हजुर
थप्न मन लाग्यो। जेनजी आन्दोलनलाई तपाईँ जेनजी आन्दोलनको हो, जेनजी आन्दोलनलाई त्यही त, किनभने 84को निर्वाचन यहाँ गराउँदैछ, 82मा गराउँदैछ, जेनजी आन्दोलनको कारणले यो 82को निर्वाचन हो, यो अनिवार्य भन्ने जस्तो कुरा भयो, किनभने जेनजी आन्दोलनको फल प्राप्त चाहिँ यो सरकारले गरेको अब उसको उद्देश्य अनुसार जेनजीको आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? भयो,
त्यो आन्दोलन चाहिँ बाध्यता थियो कि रहर थियो अथवा त्यो चाहिँ ओह्यात हो कि भन्ने खालको कुरा ठ्याक्कै दुईटा शब्द अथवा
कसरी हेर्नुहुन्छ? छोटोमा म होइन अलिकति हाम्रो इतिहास भन्नुपर्छ होइन, इतिहास अलिकति भन्छु म होइन इतिहास मात्रै भन्छु म।
म व्याख्या गर्न लाउँदिनँ तपाईँलाई, तपाईँको विचार मात्रै।
2015 सालमा निर्वाचन भयो यो देशमा र 2016 सालमा बीपी कोइराला चाहिँ पहिलोचोटि जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। 2017 साल पुस 1 गते त्यो सकियो। 2048 सालमा चुनाव भयो, गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री बन्नुभयो। उहाँले नै आन्तरिक विवादको कारणले भन्छन् भित्र बाहिर जे होस् मध्यावधि निर्वाचन घोषणा गर्नुभयो 51 सालमा। 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार बन्यो। 52 साल भदौ 5 गते फेरि त्यो पनि 12 गते, भदौ 12 गते सर्वोच्च अदालतकोमा त्यो सकियो। 2056 सालमा फेरि निर्वाचन भयो र नेपाली कङ्ग्रेसले बहुमत ल्यायो। 58 साल जेठ 19 गते रातिको दरबार हत्याकाण्डले त्यो पनि सकिदियो होइन। 2065-64 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान बनाउन सकेन, कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभएको थियो, थुप्रै प्रधानमन्त्री माधव कुमार नेपाल अनि अन्तिममा बाबुराम भट्टराईसम्म प्रधानमन्त्री बन्नुभयो, त्यसले बनेन। 2070 साल मङ्सिर 10 र 21 गते दोस्रो निर्वाचन भयो। अब यो देशमा 5 वर्षे कार्यकाल त पुगेको देखिँदैन, कारण फरक होलान् त 84मै हुनुपर्थ्यो भनेर ढुङ्गामै लेखेको जस्तो होइन, होइन होइन 84मै हुनुपर्छ भन्ने कुरा सामान्य टर्म एउटा अवधिको आधारले 84 हो।
84 मिसन 84 चलिसकेको थियो।
हाम्रो जस्तो देशमा यसरी बिचबिचमा विघटन भएर निर्वाचन भइराख्नु क्षति हो, हानि हो। एउटा नागरिकको हैसियतले म यो अहिले पनि भन्दछु, हेर्नुहोस्। तर के भने जेनजी आन्दोलनलाई कसरी हेर्ने भन्नु भने यसलाई दुई पाटोबाट हेर्नुपर्छ। हेर्नुहोस्, पहिलो पाटो होइन पहिलो पाटो भनेको जसले सामाजिक सञ्जालको निर्बाध सञ्चालनको पक्षमा बोले, जसले भ्रष्टाचार निर्मूल हुनुपर्छ भने त्यसलाई हामी जहिले सलाम गर्छौँ, स्वागतमा भनेर सलाम गर्छौँ।
धेरै व्याख्यातिर नजाउँ।
तर त्यहाँभित्र भएका कतिपय गतिविधिहरूलाई हामीले अहिले पनि शङ्कास्पद मानेका छौँ। कुरो त्यति मात्रै हेर्नुहोस् होइन।
मानेका छौँ, त्यति मात्रै छ।
आन्दोलन हुन्छ नि, गर्नुपर्छ नि, हामी पनि आन्दोलन गरेर आएको कुरा हो। किन नराम्रो कुरा त मैले नराम्रो गरेँ भने म आफैले आन्दोलन गर्छु नि, मनमा त हुन्छ नि, द्वन्द्व त मनमा पनि हुन्छ। यो चिज मैले नराम्रो गरेँ, अब त्यसलाई प्रायश्चित गर्ने कि पश्चाताप गर्ने अथवा यो मैले ठिक गरेँ भन्ने घमण्ड देखाउने भन्ने कुरा मात्रै रहन्छ क्या। र सामान्यतया हाम्रो नीतिशास्त्रहरूले पनि के भन्छ भने घमण्ड देखाउने चाहिँ त्यो अपराधै भयो। अनि हामीले पछुतो मान्यो भने चाहिँ बारम्बार दोहोरिने सम्भावना हुन्छ, पछुतो भने चाहिँ त्यो मानिन्छ। पश्चाताप भने चाहिँ एकचोटि भयो भने त्यसलाई मैले गलत गयो भने त्यसको परिणाम गलत भयो, अरूलाई हानि हुने भयो भनेदेखि पश्चाताप मान्ने, यस्तो खालको कुरा फेरि नदोहोऱ्याउने र अहिले कुरा यस्तो होस् नदोहोरिने हो होइन।
नदोहोऱ्याउने र पश्चाताप गरिसकेपछि दोहोरिँदैन भन्ने।
त्यसो गर्दा यो आन्दोलनलाई हामीले सकारात्मक र शङ्कास्पद दुईवटा तरिकाले हेरेको छ। उचित माग राख्नुलाई हामीले होइन, हाम्रो पार्टी म सबैले त्यही त माने, त्यो नमाने भए नेकपा एमाले जस्तो पार्टी चुनावमा नउभिने हो भने आन्दोलन गर्थ्यो होला नि त, सानो दल त होइन नि।
तपाईँले या तपाईँको पार्टीले?
ठिक छ, अहिले कुन खालको बहुमत आउँछ भन्दा हामीले नै पहिलो दल हुन्छौँ भनिरहेको छौँ, हुने जनाधार पनि देखिन्छ। अब अघिल्लो 79को चुनावमा हेऱ्यो भने त हाम्रो 28.5 लाखभन्दा बढी लोकप्रिय मत छ नि त, समानुपातिकको मत हो नि त, सबैभन्दा ठुलो दल हो।
समानुपातिक मत।
त्यही कारणले हाम्रो चुनाव चिन्ह सूर्य 1 नम्बरमा रहन्छ होइन। त्यसो गर्दाखेरि एमाले यो चुनाव बहिष्कार गरेको भए, आन्दोलन गरेको भए केही न केही असर हुन्थ्यो नि त, त्यस्तो हो। त्यही कारणले हामी स्वीकार गरेर गएका छौँ।
भनेपछि स्वीकार गरेर जानुभएको छ जेएनजीको तर
समस्या आयो, अब यही समस्या कोट्याएर विवाद गरेर मात्रै कति जाने, देशलाई त निकास दिनु पर्यो नि त। हो, त्यही हो।
अब मेरो प्रश्न, तपाईँलाई
हजुर हजुर हजुर।
भोट किन?
किन मलाई भोट मैले तीन कारणले विशेष गरेर म माग्दछु भनेको छु, मैले अनुरोध गरेको छु आम जनतामा, आम नागरिकमा। पहिलो कुरा, देश सङ्कटमा छ, चाहे आन्तरिक होस् चाहे बाह्य हस्तक्षेपको खतरा हामीले देखिरहेका छौँ। हाम्रो पार्टीले भनेको कुरा यो, पार्टीको दृष्टिकोणभन्दा म बाहिर जान सक्दिनँ पनि र मेरो पनि त्यो पार्टीको मेरो दृष्टिकोण पनि पार्टीको दृष्टिकोण मिसिएको छ नि त। त्यही कारणले होला केही प्रतिशत मान्छेहरूको नहोला, सहमत नहोला, तर आम रूपमा नेकपा एमाले देखेको कुरा के भने अहिले देश अलिकति सङ्कटमा छ। कसरी लगो त्यो दोस्रो चिज होला, तर देश अलिकति सङ्कटमा छ। हेर्नुहोस्, त्यो सङ्कट निकासको लागि, त्यो सङ्कट मोचनको लागि हामीले नेकपा एमाले बहुमतको कुरा मागेका छौँ। त्यो अन्तर्गत क्षेत्र मोरङ क्षेत्रमा 3 को आम जनता र आम नागरिकसँग पनि यो कुरो अनुरोध गरेको छ र होइन, हामी अगाडि त्यसरी चाहिँ हामीलाई चाहिँ अगाडि बढाइदिनुहोस् भन्ने कुरा गरेका छौँ। दोस्रो तीन कुरा म भन्छु।
इरन राई
दोस्रो कुरा चाहिँ विकास निर्माणको कुरो। 2047-48 देखि यता लोकतान्त्रिक भावनाको विचार आदान प्रदानको कुरामा स्वतन्त्रता, 66-67 सालदेखि यता समावेशिता र 2072 सालदेखि यता तीव्र भौतिक विकास, यो विषय भएको कुरामा म चाहिँ विश्वस्त छु र जोसँग पनि छलफल गर्न तयार छु।
तीव्र भौतिक विकासलाई आधार मानेर
हो, 72देखि त होइन। त्यसो गर्दाखेरि हामीले हाम्रो पार्टीले 52 सालमा जुन 51 सालमा सरकार बन्यो र 52 सालमा बजेट ल्यायो, नीति तथा कार्यक्रम तथा बजेट ल्यायो, त्यो बजेट नै नेपालको सर्वाधिक लोकप्रिय र चर्चित बजेट हो हैन। चाहे 900को कार्यक्रम होस्, आफ्नो गाउँ आफै बनाउको कुरा होस् हैन, र त्यहाँदेखि लिएर हाम्रा विभिन्न खालका हाम्रो नेताले बोल्नुभएका कुराहरू, विकास निर्माणका कुराहरू यहीँ पनि हेर्नुहुन्छ भने यही 74को मङ्सिरमा जुन निर्वाचन भयो त्यहाँदेखि यता तपाईँहरूले आफ्नो आफ्नो पालिकामा यो क्षेत्रमा के के विकास भयो, सडकमा के भयो, विद्युतमा के भयो, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो हैन, विभिन्न खालका कुराहरूमा हेर्नुभयो भने सूची बनाउनुहोस्, कति धेरै लामो सूची छ भन्ने कुरा हामी मान्दछौँ हैन। हो, हामीले चाहेको जति अझै पुरा सकिएको छैन र हामीले भने जसरी अलिक कम भयो होला हो कि, त्यो चाहिँ स्वीकार्छौँ, तर तीव्र विकास गरेको त्यसले गर्दाखेरि फेरि पनि त्यसमा रहेका कुराहरू थप कुराहरू गर्नको लागि नेकपा एमाले भोट हो र मलाई भोट हो। र तेस्रो कारण चाहिँ म चाहिँ अलिक साहित्यसँग पनि हैन, खेलकुदसँग पनि आफै हैन, अनि शिक्षासँग पनि आफै अनुभव गरेको हुनाले गर्दाखेरि मलाई चाहिँ मत दिनुभयो भने, मलाई निर्वाचित गराइदिनु भयो भने तुलनात्मक रूपमा हामीले गर्ने कुरामा सृजनात्मक रूपमा, अलिक सृजनात्मक रूपमा यो ठाउँमा काम लाग्ने काम गर्दछु भन्ने लाग्छ। त्यो यो तीन कारणले गर्दा मलाई अथवा इरन कुमार राईलाई अथवा नेकपा एमालेलाई यो मोरङ क्षेत्रमा 3 मा भोट दिनुहुन म आग्रह गर्दछु।
नेकपा एमालेलाई भोट माग्ने र मैले त्यो मेरो प्रश्न के थियो भने तपाईँलाई भोट किन? इरन राई पहिलोचोटि संसदीय निर्वाचनमा होमिएको हो हैन?
हो हो
संसदीय निर्वाचनमा होमिएको एकजना व्यक्तित्व इरन राई, बेलबारी निवासी, मोरङ क्षेत्र नम्बर 3 मा निर्वाचनमा होमिएको छ नेकपा एमालेको तर्फबाट। मैले भन्न खोजेको इरन राईलाई भोट किन?
मैले त्यही भने इरन राईलाई
इरन राई नेकपा एमाले भएको कारणले तपाईँकै आफन्त पनि नेकपा एमाले भन्दा फरक व्यक्ति पार्टीमा छ भने तपाईँको आफन्तले पनि तपाईँलाई भोट नदिने भयो नि त।
होइन, यस्तो छ, मैले अघि तपाईँलाई म दुईवटा चिज भने, नेकपा एमालेलाई र म इरन कुमार राईलाई भने।
मैले भन्न खोजेको त्यहाँनिर छ कि
त्यसको अर्थ के भने नेकपा एमालेलाई मात्रै पनि भोट दिने मान्छे हुनुहुन्छ, इरन राईलाई मात्रै पनि दिने हुनुहुन्छ, एमाले र इरन राई दुवैलाई दिने पनि हुनुहुन्छ।
हो।
र तर नेकपा एमाले भन्नु बित्तिकै त्यसको प्रतिनिधि चाहिँ म भएँ नि त। म भनेकै नेकपा एमालेको सूर्य चुनाव चिन्ह भयो। अब मेरो फोटोमा त भोट हालेर भएन नि, त्यही कारणले सूर्यमा भोट हाल्नुको लागि चाहिँ एमाले भएर दिनु परेन क्या। अहिले चाहिँ यो पटकलाई इरन राईलाई दिनेले एमालेलाई दिनु पर्यो भन्नु खोजेको। त्यो
इरन राई एमाले हो, त्यसैले एमालेलाई भोट दिनुपर्छ, एमाले जित्यो भने इरन राईले जित्छ भन्नु खोज्नुभयो।
एमालेबाट होइन हो, मोरङ क्षेत्र नम्बर 3 मा एमाले जित्नु भनेको इरन राईले जित्नु हो, त्यति हो।
तपाईँ अति हेभीवेट भनेर मूल्याङ्कित व्यक्तित्वसँग चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ हैन?
हजुर हो,
डाक्टर शर्मा पनि यहीँ हुनुहुन्छ, तपाईँको एकदम निकट प्रतिस्पर्धी व्यक्ति।
हजुर हजुर,
अरू अब मेरो हैसियतले म त्यति छुइनँ कि मैले अरूलाई गौण मान्न, तथापि पनि मैले देख्दा, हाम्रो नजरले देख्दाखेरि डाक्टर सुनिल शर्मासँग तपाईँ प्रतिस्पर्धीको रूपमा आउँदै हुनुहुन्छ। मैले अघि पनि तपाईँलाई इरन राईलाई भोट दिने कि एक नेकपा एमालेलाई भने, अब डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, तपाईँ एमालेको तर्फबाट हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसलाई भन्दा पनि डाक्टर सुनिल शर्मालाई भोट दिने व्यक्ति बढी भएको खण्डमा इरन राईलाई भोट दिने व्यक्ति
कम हुन्छन् कि भन्ने छ, हुँदैन।
कम हुन्छन् कि भन्ने भन्न खोजेँ मैले।
अथाह छ, 1,59,000 मतदाता हो यहाँ होइन। नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएको सुनिल शर्माजी भनेको हामी छिमेकी हो, साथीभाइ हो, उमेरसम्म लगभग एउटै हो। उहाँको पिता होइन, उहाँसँग लोकनाथ नेउपानेसँग मेरो उहाँसँग भन्दा पनि पुरानो दोस्ती नाता हो। हामी एउटै पार्टीमा थियौँ। म कमिटीमा हुँदा उहाँलाई पनि हामीले 2049 सालको निर्वाचनमा वडाध्यक्षको टिकट उम्मेदवार बनाएका थियौँ, साबिक बेलबारी गाविस वडा नम्बर 9 को। त्यहाँदेखि हाम्रो निकट सम्बन्ध छ। त्यसले गर्दा के भने वेट कति छ भन्ने चाहिँ वेट चाहिँ नापिन्छ क्या होइन, मापन छ।
हो।
मापन गर्ने के के छ भने त्यसलाई छुट्याउनुपर्छ। हामीले सिङ्गो शरीरको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसभन्दा नेकपा एमाले नै बढी लोकप्रिय रहेछ।
त्यो बुझिहाल्यो अघि नै, होइन। अब उम्मेदवारले पनि फरक पर्दछ। उम्मेदवारमा हाम्रो 79मा नेकपा एमाले भन्दा नेपाली कङ्ग्रेसको 9-10 जना माननीयहरू बढी निर्वाचित हुनुभयो। समानुपातिकमा हामीले धेर पायौँ, उहाँले 33, हामीले 35 होला जस्तो लाग्छ मलाई। एउटा वेट बराबरी भयो नि। अब समानुपातिकमा हामी बढी रहेछौँ, होइन।
भयौँ। लोकप्रिय मत समानुपातिकमा छ होइन?
हो, हाम्रो लगभग 30,000 हो हाम्रो यो क्षेत्रको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको उहाँ कमी हो।
प्रत्यक्ष रूपमा।
अब व्यक्तिगत रूपमा उहाँले बढी ल्याउनु भयो, त्यसो गर्दा बराबरी भयो, होइन, त्यो जोख्दै जाँदा। अब दोस्रो उहाँले पढ्नु भएको स्नातक त स्नातकोत्तर नै होला, होइन। मैले पनि स्नातकोत्तर गरेकै छ, 1 इयर बिएड पनि थप छ मेरो, होइन। अब पार्टी कहिलेदेखि लाग्नुभयो भनेर सोध्नुभयो भने मैले 2047 साल असारमा त्यतिखेर पार्टी प्रवेश पत्र भन्छ त्यो पाएको र 2047 साल पुस 21 गते पार्टी सदस्यता भन्छौँ अहिले हामी, नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्य भन्छ, त्यो मैले 2047 साल पुस 21 गते पाएको हो, होइन।
पाएको।
अब त्यस पछाडि योगदान के के छ भन्यो भने उहाँले स्वास्थ्य क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ, त्यसलाई म अहिले पनि स्वीकार गर्छु, सम्मान गर्छु। मैले पनि सकेको जति शैक्षिक क्षेत्रमा ठुलै योगदान गरेको छु भन्ने लाग्छ, होइन। यसरी गर्ने हो भने हामीले समग्रमा जुदाउँदै, होइन, मापन गर्दै र तुलना गर्दै जाने हो भने उहाँ र म, उहाँ अलिक धेरै हो कि भने जस्तो मान्छेलाई लाग्छ। न उहाँ धेरै हो न म धेरै हो, न उहाँ थोरै हो न म थोरै हो। मलाई लाग्छ हाम्रो पार्टीहरू दुइटै देशको लिडिङ पार्टी हो, हेर्नुहोस्, होइन। यो दुईटा पार्टीको सरकार रहेको थियो त्यतिखेर। दोष एमालेको नेतृत्व अलिक ठुलो भएको हुनाले अलिक बढी गाली गरेको होला, तर नेपाली कङ्ग्रेस पनि सँगसँगै थियो मुद्दाको हिसाबले भने। कहाँ असहमति थियो नेपाली कङ्ग्रेसको त्यतिखेर? थिएन नि त। त्यसो गर्दा त्यसरी त्यो तुलना हेभी वेट भन्ने हुँदैन। मैले देखेको चाहिँ बक्सिङमा हुन्छ, 50 केजीको हुनसक्छ, होइन, अनि 100 केजीभन्दा बढी हुनसक्छ।
जनभाषा जनभाषा यिनै हुन्, हामीले यो राख्नमा
होइन, त्यो चाहिँ के भने हामीले चाहिँ कस्तो भने सामान्यतया हामीले जुन किसिमको भाष्य निर्माण गर्छौँ सर्वसाधारणले विचार, उहाँहरूले त जान्ने कुरा त्यही नै हो, होइन। औपचारिक रूपमा हामीले बोल्ने कुरा के भने तपाईँ हामीले भन्दाखेरि चाहिँ उम्मेदवार चाहिँ कस्तो हुन्छ भने फेरि एकचोटि हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पनि झापामा 2064 चैत 28 चुनावमा विश्वदेव लिङ्गदेन भन्ने साथीले माओवादी केन्द्रको नेताले हराउनु भएको थियो। हाम्रो नेता त्यतिखेर सर्वशक्तिमान नेता त्यतिखेरको, अहिले नेपाली कम्युनिस्ट पार्टीको हुन्छ, माधव कुमार नेपाललाई काठमाडौँ 10मा पनि हराएको, रौतहट 4मा पनि हराएको, दुइटै क्षेत्रमा हराइदिएको हेर्नुहोस्। र हाम्रो पार्टीको मदन कुमार भण्डारी कमरेडले 2048 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको संस्थापक नेता, केन्द्रीय सदस्य हुन्, के त्यतिखेरको मान्छे गिर्जाबाबुभन्दा पनि ठुलो मानिने कृष्णप्रसाद भट्टराईलाई, किशोरजीलाई हराइदिएको हो त। अनि जनता चाहिँ कसको धेर छ, मतदाता चाहिँ भन्ने चिज हुन्छ कि उम्मेदवारको मोटो पातलो हुँदैन, होइन।
हो
यस्तो लाग्छ है मलाई चाहिँ, है।
हो, एकदमै एकदमै।
हुन्छ, हस्।
त्यही त, आफ्नो विचार राखेर अगाडि बढ्नुपर्ने, अहिले अर्कालाई गाली गरेर अगाडि बढिरहेको अवस्था छ कि निर्वाचन आफ्नो विचार र आफ्नो उद्देश्य हो।
हो। यो कुरा म कसैले पनि गाली गर्दिनँ, मैले अस्ति पनि भनेको छु, सबजनाले पार्टीमा भनेको छ र आम जनता मतदाताहरूलाई पनि भनेको छ, म कसैलाई दोष दिएर म शुद्ध भएर हाम्रो पार्टी चाहिँ होइन मात्रै चाहिँ सबैभन्दा राम्रो हो, अर्को पार्टीको चाहिँ योगदानै छैन भन्ने कुरा म मान्दिनँ, होइन।
हो हो।
होला समय परिस्थितिले कसैले अलिक बढी राम्रो गरियो, होइन, त्यसमा चाहिँ अभियसली हाम्रै पार्टीले गर्यो भन्छु म, होइन, तर अरू पार्टीको चाहिँ योगदानै छैन भन्ने कुरा म निजी रूपमा म छुइनँ,
त्यति हो, निजी रूपमा म छुइनँ।
त्यति मेरो कुरा, म छुइनँ।
संसदीय निर्वाचन हुँदैछ, संसदीय निर्वाचनको उम्मेद्वार संसदमा यदि तपाईँ जितेर जानुभयो भने तपाईँ विकास गर्नुहुन्छ कि संविधानमा रहेका त्रुटि केलाएर संविधानमा, अब संविधान त अब ढुङ्गाको अक्षर भन्ने खालको हुन्छ, तर पनि त्यसलाई मान्यता अनुसारले त्यसलाई परिवर्तन गरिन्छ, हैन, संशोधन गरिन्छ।
हजुर,
संशोधन गर्ने उद्देश्यले सरकार बनेको पनि थियो, तर संशोधन गर्न नपाइकन मिसन 84 पनि नभ्याइकन पहिले नै ढल्यो। त्यसलाई पनि तपाईँहरूले भन्नुहुन्छ होला सायदै। अब त्यो त्यस्ता विधान लेख्ने हो नि त संसदीय सदस्यहरूको त, होइन, सांसदहरूको त। तर विधान लेखन छोडेर विकास निर्माणका कुरालाई गुणगान गर्ने गरिन्छ, होइन। तपाईँले पनि अगाडि अब विकास निर्माणका कुराहरूलाई गुणगान गरेर नेकपा एमाले ठुलो हो, हामीले विकास गरेका छौँ भन्ने कुराहरू। अब तपाईँ समग्र रूपमा निर्वाचन क्षेत्र नम्बर 3 को विकासका हेतु जाँदै हुनुहुन्छ कि विधान लेख्नको लागि जाँदै हुनुहुन्छ? विधानमा संशोधन गरेर देशकाल परिस्थिति यस्ता विद्रोहहरूलाई निमिट्यान्न पार्नको लागि फेरि यस्ता विद्रोहहरू जनताको आवाजबाट नउठुन् भन्ने के हो तपाईँको उद्देश्य?
यस्तो छ, यसलाई चाहिँ कसरी बुझ्नु पर्दछ भने एउटा सिक्काको दुई पाटो नि, तपाईँ हात धोएर खाना खानुहुन्छ कि खाना खाइसकेपछि हात धुनुहुन्छ भन्यो भने त्यो आदि प्रश्न हो, होइन? पुरा प्रश्न चाहिँ खाना खानुभन्दा अगाडि पनि हात धुनुहुन्छ कि हुन्न, खाना खाइसके पछाडि पनि हात धुनुहुन्छ कि हुन्न भन्ने कुरा, हात धोइसकेपछि खाना खानुहुन्छ त भन्ने चिजहरू हुन्छ हेर्नुहोस्।
खाना खानको लागि पनि हात धुनु पर्यो, खाइसकेपछि पनि हात
र हाम्रो मुख्यतः संसद भनेको चाहिँ नीति नियम बजेट निर्माण गर्ने हो। नीति र कार्यक्रम पहिला हुन्छ अनि बजेट हुन्छ। त्यो चाहिँ मन्त्रीले प्रस्ताव गर्ने हो, त्यसलाई अनुमोदन गर्ने काम चाहिँ संसदले नै गर्छ। त्यसको मतलब विकास नगर्ने भन्ने होइन कि मै आएर यो पुल बनाउनु पर्ने, श्रम गर्नुपर्ने, ढुङ्गा बोक्नुपर्ने, के गर्नुपर्ने कुरा होइन। तर कस्तो खालको पुल निर्माण गर्दाखेरि सस्तो, दिगो र बहुउपयोगी हुन्छ, त्यो बनाउने काम संसदकै हो, सांसदकै हो हेर्नुहोस्। त्यसो गर्दा हामी यहाँ के छुट्याउँदैछौँ भने एकातिर सर्वसाधारण जनतालाई विकास मात्रै गर्ने खालको प्रतिनिधि हो भनेर भनिएको छ हिजोदेखि, अर्कोतिर बौद्धिक जनताले होइन कानुन मात्रै बनाउने हो भनेछ।
हो।
होइन, कानुन मात्रै होइन, नीति निर्माण गर्ने पनि हो, कार्यक्रम निर्माण गर्ने पनि हो, कानुन बनाउने पनि हो। त्यसो गर्दाखेरि एउटा संसदको बहुआयामिक पक्षहरू रहेका छन् होला। त्यो प्रस्ताव गर्ने मन्त्री हुन्छ, कार्यान्वयन गर्ने कार्यपालिका हुन्छ, होइन? संसद चाहिँ व्यवस्थापिका मात्रै हो, व्यवस्थापन गर्ने सबै कुरो गर्ने काम हो।
व्यवस्थापिका मात्रै।
त्यसो गर्दा कार्यपालिकामा त्यहीँबाट जानुपर्छ होला। अब अहिले बहस छ, बिना सांसद पनि हाम्रो अहिले संविधान 2072, नेपालको संविधान 2072 6 महिनासम्म बन्न पाइन्छ। 6 महिनासम्म बन्न पाइन्छको मतलब चाहिँ प्राथमिकता दिएर त्यो कार्यपालिकामा जाने मान्छे चाहिँ प्रमुख त हेर्नुहोस् अनिवार्य प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यो सदनमा जाने, प्रतिनिधि सभामा जाने समानुपातिकले पनि भएन, होइन? राष्ट्रिय सभामा जानेले भएन, प्रतिनिधि सभामा निर्वाचित प्रत्यक्ष निर्वाचित हुनुपर्छ। बाँकी सदस्य त जान्छ नि त। त्यो चाहिँ 6 महिना मात्रै अरूले जानु पाउने भनेको मुख्यतया त्यो प्रतिनिधि सभा सदस्यहरू मध्येबाटै बनायो कार्यपालिकामा भनेको। त्यसो गर्दा कार्यपालिकामा जानु पाइने नपाइने दोस्रो चिज होला, भोलि प्रयास गर्दा त्यहाँ पनि जानु पुगेला। तर म चाहिँ दुइटै कुरा भन्दछु म हेर्नुहोस्। पहिलो कुरा के हो भने हामीले नीति सही बनाउनुपर्छ, कानुन सही बनाउनुपर्छ, कार्यक्रमहरू सही ल्याउनु पर्दछ। मैले भने नि आफ्नो गाउँ आफै बनाऊ भन्नेले 3 लाख दिँदाखेरि त्यतिखेर 30 करोडको काम भयो हेर्नुहोस् कतिपय ठाउँमा। अहिले पछिल्लोचोटि म आग्रह गर्छु, हाम्रै कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने भयो, त्यो धेरै ठाउँमा मैले बेफाकमा पैसा गएको देख्छु क्या। एउटा सर्वसाधारण जनतालाई हामीले रोजगार बनाउने हो, रोजगार बनाउने भने भत्ता होइन, रोजगार भनेपछि त उसले श्रम गर्नु पर्यो नि त। राम्रो श्रम गरेपछि उसले श्रम नगरिकन पैसा दिने भने भत्ता भन्नु पर्यो, होइन भने काम लगाउनु पर्यो। काम लगाउँदाखेरि चाहिँ उपयोगी खालको, दिगो खालको, होइन, त्यो खालको काम लगाउनुपर्छ, त्यो नीति निर्माण गर्नु पर्यो। र अर्को कुरा, यो 3 नम्बर क्षेत्रबाट जाँदाखेरि देशैभरिको 165 र समानुपातिक 110 गर्दा 275 जुन भइन्छ सगोलमा जाँदाखेरि मैले चाहिँ त्यहाँ यो दुइटै कामको लागि प्रयास गर्छु, होइन। र जस्तो केही कानुनी जटिलताहरू भएका कुराहरू छन्, नीति निर्माणमा केही अन्यलताहरू रहेका छन्, होइन, यसमै जोडेर लाने हो भने तपाईँले एकछिन उदाहरण लिउँ, समस्याहरू छ। शैक्षिक क्षेत्रमै कुरा गर्ने हो भने मैले एउटा मोरङ स्तरीय कार्यक्रम चाहिँ विद्यालय शिक्षा र स्नातक तहको शिक्षामा समस्या देखियो, त्यसमा छलफल अन्तर्क्रिया गराएको थिएँ। यता हामी राजनीतिक दल र नीति निर्माणकर्ताहरू के चाहनुहुन्छ भने एउटा बच्चाले चाहिँ आफ्नै घर पाएक घरमै बसेर चाहिँ स्नातक तहको उच्च शिक्षा हासिल गरोस् भन्ने चाहना छ। तर उता नानी बाबुहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ 11 कक्षाबाट 12 पुग्नु पाएको छैन, कुन देश जाने भनेर सोचिसकेको हुन्छ होइन। सार्वजनिक क्याम्पसहरू यही मोरङको हेर्नुहुन्छ भने 16-17वटा मध्येमा 3वटा 4वटा राम्रो चलिरहेछन् हेर्नुहोस्, अभाव छ नि, अप्ठ्यारो छ नि त।
अप्ठ्यारो छ।
हो, त्यो नीति चाहिँ अहिलेसम्मको ठिकै होला अथवा कमजोरी होला, कमजोरी छ भने सुधार गरौँ, होइन भने नीति अझै पुगेन रहेछ र प्रभावकारी बनाउनु पर्यो नि त। अब नीति चाहिँ बनाइयो, नानी बाबुहरू विद्यार्थी भाइ बहिनीहरू थुप्रो थुप्रिनु भयो कुनै एउटा क्याम्पस मान्नुहोस् हाम्रै क्षेत्रको 3 नम्बर क्षेत्रमा, तर भौतिक रूपमा चाहिँ बस्ने व्यवस्थापन छैन, प्रयोगशालाहरू ठिक छैनन् होइन, अनि दक्ष जनशक्ति चाहिँ त्यहाँ शिक्षण सहायकदेखि लिएर प्राध्यापकसम्म होइन ठिक भएन, कमजोर भयो भने फेरि बेठिक हुन्छ। त्यही कारणले नीति निर्माण र भौतिक विकास र त्यो साथसाथै सकारात्मकता अथवा सामाजिक विकास, सांस्कृतिक विकास पनि सँगसँगै जानुपर्छ। त्यसको लागि मैले मेरो उम्मेदवारी रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
घर दैलो गरिसक्नु भएको छ अथवा गरिसक्नु भन्नाले सुरु गरिसक्नुभयो?
घर दैलो चाहिँ सुरु चाहिँ गरियो र घर दैलो भन्नाले चाहिँ कस्तो छ भने जति सक्दो धेरै मतदाताकोमा जाने हो, 46,000 करिब घरधुरी छ यहाँ होइन।
सुरु गरिदिनु भयो।
त्यसो गर्दाखेरि यहीँ मार्फत चाहिँ महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो, यहीँ मार्फत चाहिँ आग्रह गर्न चाहन्छु, कुनै घरमा पुगिनँ भने, नपुग्न पनि सक्छु कुनै घरमा होइन, पुगिनँ भने चाहिँ यसैलाई आधार मानेर चाहिँ होइन हाम्रो साथीहरू प्रचार गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रचार पुर्याइदिनुहुन्छ। उहाँहरूले गरेको प्रचार, उहाँहरूको भेटघाट नै मेरो भेटघाट मान्दिनँ पनि म सबैलाई आग्रह गर्छु।
के भन्दै हुनुहुन्छ घर दैलोमा जाँदाखेरि? म नीति बनाउन गएको, म यो देशमा रहेका ती नीति कानुनहरू परिवर्तन गर्नु अथवा परिवर्तनसम्म एउटा संशोधन आदि गरेर देशको लागि आवश्यक यो फेरि यस्ता आन्दोलनहरू नहुने गरेका देशका युवाहरूको होइन चित्त बुझ्ने खालको नीति नियम बनाउन जाँदैछु, आमा बुवा मलाई भोट दिनुहोस् भन्नुहुन्छ कि? अनि त्यतिखेर म यो तपाईँको घर छेउको कलभर्ट, पुल, पुलेसा, यो गाउँको विकास, विभिन्न किसिमका स्वास्थ्य, शिक्षा आदिमा विकास गर्न जाँदैछु, के भन्नुहुन्छ? यो मैले अघिको कुराले त समेट्छ, तथापि पनि तपाईँले चाहिँ भन्दै हुनुहुन्छ के भन्न खोजेँ?
मैले दुई तिनवटा कोही होइन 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 दुई तिनवटा बुदागत रूपमा म तपाईँलाई आग्रह गर्दछु। म चाहिँ के प्रश्न छ भने कुन तहको विकासको कुरा कुन तहले गर्ने, वडा कार्यालयले, वडा समितिले कुन तहको गर्ने, पालिकाले कुन गर्ने, अनि प्रदेश सरकारले कुन तहको गर्ने र सङ्घीय सरकारले कुन तहको गर्ने भन्ने कुरा म प्रश्न छु। जुन चिजले मैले अहिले सस्तो लोकप्रियता र होइन केही मान्छेलाई भ्रम छरौँला भोटको लोभले, तर भोलि पनि म त बस्ने यही हो हेर्नुहोस्, त्यसले गर्दा म त्यस्तो काम
त्यो काम गर्दिनँ भन्नाले कसरी माग्दै हुनुहुन्छ भोट भन्न खोजेका?
गर्दिनँ। अर्थात् के भने मैले नीतिका कुरा पनि गरेको छु होइन, जस्तो सुकुम्बासीको एकछिनमा हेर्नुहोस् न, म पूर्जा लो के हो भनेपछि मैले तपाईँलाई 64 सालमा पनि पूर्जा दिने भए तपाईँको पार्टीको नेतालाई भोट दिन्छु भन्नुभयो, सही गर भन्नु, मैले गर्दिनँ भने यो नहुने कुरा हो। भर्खरै पनि केही साथीहरूले भन्नुहुन्छ के हो त हाम्रो पूर्जा के हो, निशा लिनु भएको छ, निशा लिनु भएको छ भने ढिलो चाँडो होला, त्यसलाई चाँडो गराउने जिम्मा चाहिँ बरु म लिन्छु, भोलि जितेपछि पनि लिन्छु, यदि विजयी भएन भने मेरो काम त्यो पनि हो, जिम्मेवारी हो, म त्यसमा लाग्छु।
किनभने तपाईँको क्षेत्रै त्यस्तो खालको समस्याले एकदम ग्रस्त क्षेत्र हो।
क्षेत्र छ हो, तर के भन्दिनँ भने मलाई भोट दिनुहोस्, म तपाईँलाई जितेको एक महिनामा म दिलाइदिन्छु चाहिँ म भन्दिनँ, यहीँ मार्फत अहिले पनि भन्दिनँ म हेर्नुहोस् त्यो कुरा होइन, म एक्लोले सक्ने होइन, उहाँहरूलाई बुझाएको कुरा त्यो। यो त सारा देश लाग्दाखेरि त सकेको छैन भने म एक्लैले एउटा चाहिँ व्यक्तिगत कसैलाई चिठी लेखे जस्तो गरेर पूर्जा दिन्छु भन्ने म त्यो झुट गर्दिनँ हेर्नुहोस् होइन। र विकास निर्माण कुरा पनि केही सक्ने सक्ने बाचा गर्दैछु, नीति निर्माण कुरा पनि उहाँहरूलाई प्रश्न भन्दैछु होइन।
क्षेत्र।
र त्यस पछाडि मैले खास भोट माग्ने अर्को पनि कारण छ, म जुन काम गर्दछु त्यसलाई अलिक सृजनशील तरिकाले गर्दछु। सकभर हाम्रो दक्ष जनशक्ति, हाम्रो बजेट होइन अथवा आर्थिक अवस्था र यहाँको प्रविधि, हाम्रो जुन नेपाली प्रविधि छ त्यो प्रविधिको आधारमा सकभर जति सक्दो सस्तो रूपमा दिगो काम गर्ने, सर्वोपयोगी काम गर्ने कुरा म तुलनामा चिन्तन गरेर म त्यति चाहिँ केही न केही ल्याउन सक्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने कोसिस गर्दैछु।
अब हामी निकै अब कार्यक्रमको चापमा थियौँ, अब यो छोटो बसाइ हो, तथापि पनि अब अलिकति समय बढ्दैछ।
हजुर
मैले तपाईँलाई अन्तिम अन्तिमतर्फको कुराहरू राख्दाखेरि जस्तै अब हाइज्याक भयो जुन जेनजीको एजेन्डा भन्ने कुरा छ नि, त्यो एजेन्डा पनि एकदमै निर्वाचन मात्रै टार्गेट भयो, यहाँ एजेन्डा थिए जेनजीका एजेन्डाहरू, ती एजेन्डाहरू उठेनन् भन्ने विषयमा जस्तै म एउटा तपाईँलाई सम्झाउँछु।
हजुर हजुर,
कार्यकारी होइन, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एउटा एजेन्डा, अर्को प्रदेशलाई पनि कसैले खारेज गर्ने होइन, होइन यो यति धेरै ठुल्ठुलो अब यो हाम्रो नेपालले थाम्दैन, आर्थिक अवस्थाले यो प्रदेश सरकार चाहिँ खारेज गर्नुपर्छ भन्ने एजेन्डा पनि कसैले उठाएको थियो होला, तथापि पनि मुछिएर आएको छ यो दुईवटा एजेन्डा होइन।
खारेज गर्ने। ल म
कसैको चाहना होला, उनीहरू आफै भिड्दैछन् जेनजीहरू होइन, कसैले चाहिँ विरोध गर्दैछन्, कसैले यो अहिलेको अवस्थालाई समर्थन गर्दैछन्। तर पनि प्रमुख कार्यकारीको प्रत्यक्ष निर्वाचन र प्रदेश खारेजको एजेन्डालाई तपाईँको विचार के?
म तपाईँलाई ठिक छ, धन्यवाद म दिन्छु।
तपाईँ आफ्नो विचार बोल्नुहुन्छ कि एमालेको विचार बोल्नुहुन्छ? बोलिदिनुहोस्,
पार्टीको विचार पनि छ, मेरो विचार पनि छ होइन।
किनभने जेनजीको एजेन्डा हो नि त।
म तपाईँलाई भन्छु, अहिले चाहिँ मेरो के छ भने हाम्रो पार्टीको घोषणापत्र बनिसकेको छैन, त्यो केन्द्रले बनाउँछ र हाम्रो निर्वाचन क्षेत्रीय कमिटीले प्रतिबद्धता पत्र बनाउँछ। त्यही कारणले मैले जहाँ जाँदा पनि, बोल्दा पनि, सार्वजनिक रूपमा भेट्दा पनि होइन, बोल्दा पनि के भन्ने, व्यक्तिगत होस् अथवा सार्वजनिक होस्, बोल्दाखेरि मैले के भन्छ भने युवा समूहको साथीहरूलाई भेट्दाखेरि अथवा हाम्रो जेनजी सिनियर भन्छ उहाँहरूलाई भेट्दाखेरि मात्रै पनि होइन, जेनजी माइनर भेटसँग भेट्दाखेरि पनि मैले तपाईँको एजेन्डा के छ त्यो पनि दिनुहोस् मलाई भन्नुहोस्, लेखेर दिनुहोस्, फेसबुकमा दिनुहोस्, अरू फोन गरेर भन्नुहोस् होइन, दिनुहोस्।
त्यही भएर घोषणापत्र बिनाको भएकोले गर्दाखेरि आज हामी त्यसै गरेर त्यो
तपाईँहरूको एजेन्डा उचित एजेन्डा जसको पनि लिने हो नि त। अनुचित छ भने अब 5 चोटि मन्त्री भएको पनि किन लिने होइन, त्यो मतलब छैन। त्यो अनुचित छ भने लिँदैन हेर्नुहोस् होइन, उचित छ भने जसको पनि लिने हो। अब अहिले मैले चाहिँ जेनजीको मुद्दा अपहरित भयो भन्ने कुरामा म त्यस्तो लाग्दैन मलाई। किन लाग्दैन भने यो थपिएको मुद्दा हो, आन्दोलन हो, आन्दोलनभन्दा अगाडि थिएन,
थपिएको मुद्दा भन्नु हो, आन्दोलनभन्दा अगाडि थिएन। आन्दोलन हुनु भनेको चाहिँ के त्यो फेसबुक बन्द भएको कारणले गर्दा मात्रै हो, त्यसमा घुसपैठ भयो भन्न खोज्नु भयो तपाईँले पनि तपाईँको पार्टीको भाषा मिसाइदिनु भयो।
आन्दोलन 23 गते हाम्रो चाहिँ यस्तो हो होइन, एक दिन अगाडि मागिन्छ त आन्दोलनको अगाडि, त्यो त सुरुदेखि उठाइन्छ नि त। तपाईँ भदौ 22 मा हेर्नु मात्रै कुरा छोड्नुहोस् न होइन, त 80 सालको भदौमा पनि हेर्नु होला, 75 सालको भदौमा पनि हेर्नु होला। जेनजीको हिसाबले हो भने 28 सिनियर मान्यो नि त होइन, 28 वर्षको त 75 सालमा त 21 वर्षको भइसकेको थियो नि त होइन। होला अहिले मास्टर डिग्री होला कोही साथी, कमसेकम +2 त गरेको थियो होइन। त्यसो गर्दाखेरि 81 आएको होइन, त्योभन्दा अगाडि बरु पार्टीले, हाम्रो पार्टीले निकाल्यो, नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टीले निकालेको कुरा हो।
नेपाली कम्युनिस्ट पार्टीले कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर।
त्यतिखेर प्रमुख हुनुपर्छ भनेको थियो र प्रचण्ड कामरेडले म यस्ता प्रधानमन्त्री बन्दिनँ, म कार्यकारी राष्ट्रपति बन्छु भनेर त हामीले सुनेकै थियो नि होइन। त्योभन्दा अगाडिदेखि पनि हामीले पनि उठाएको कुरा, हाम्रो पार्टीले पनि उठाउँदै आएको कुरा। तर हाम्रो देशमा प्रस्ताव एमाले लिएको प्रस्ताव साह्रै राम्रो थियो हेर्नुहोस्। किन राम्रो थियो भने हाम्रो त बहुभाषी बहुजातीय यो ठाउँ हो नि, त्यसो गर्दा एकल कार्यकारी ल्याउँदाखेरि चाहिँ त्यहाँनिर नसमेटिने हो कि भन्ने जस्तो लाग्छ। कार्यकारी काम सक्नेले गर्ने, जान्ने बुझ्नेले गर्ने, बहुमत ल्याउनेले गर्ने, तर राष्ट्र प्रमुखको हैसियत त्यसलाई सन्तुलित गर्नुपर्ने ठाउँमा चाहिँ एउटा निष्पक्ष मान्छे, विद्वान वर्ग, कुनै दलमा नलागेको हुनसक्छ हो, बाहिर पनि हुनसक्छ, कुनै जाति समुदायमा पनि हुनसक्छ होइन, कुनै होइन लैङ्गिक रूपमा कुनै लिङ्गको मान्छे पनि हुनसक्छ। त्यसो गर्दाखेरि प्रधानमन्त्री कार्यकारी गरौँ, कार्यकारी नै गरौँ, प्रत्यक्ष निर्वाचितै गरौँ, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई चाहिँ कार्यकारी नबनाऊ, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष कार्यकारी बनाऊ र राष्ट्रपति चाहिँ हाम्रो सिम्बोलिक रूपमा त्यहाँ राखौँ। त्यसले के देखाउँछ भने हाम्रो चाहिँ सामाजिक अवस्था पनि देखाउन सक्छ भनेर हाम्रो पार्टीले लिएको म अहिले त्यो प्रस्ताव म मान्दछु। र अर्को कुरो
के त प्रधानमन्त्रीलाई त्यो मान्दाखेरि कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई मान्ने, कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गर्न सकिँदैन?
हुन्छ नि, किन हुँदैन त? हो, खालि के भने अहिले पनि कार्यकारी त प्रधानमन्त्री नै हो नि त, होइन?
डराउनु भयो तपाईँहरू, डराउँदै हुनुहुन्छ तपाईँहरू पनि।
होइन, डराएको होइन नि,
मैले भन्नु त्यो पार्टीसँग सम्बन्धित पनि नहुन सक्छ, एउटा कुनै क्षेत्रबाट ऊ आउन सक्छ प्रत्यक्ष निर्वाचित, उसको चाहिँ धारणा के हो हामी पार्टीहरूले बुझ्न सक्दैन, हाम्रो पार्टीको विपरीतमा ऊ जान सक्छ भन्ने खालको कुराहरू गर्नुभयो।
होइन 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 होइन।
हामी के भने यो देश चाहिँ साझा फुलबारी हो भने चाहे पृथ्वीनारायण शाहले भन्नुभएको कुरा मान्नुहोस्, चाहे कम्युनिस्ट पार्टीको मान्नुहोस्, चाहे माओले भनेको मान्नुहोस्, होइन, सबै फुलहरू उत्तिकै फुल्नु पाउनु पर्दछ। यो कुरामा हामी सहमत छौँ, होइन, सहमत छौँ।
सहमत छौँ, तर त्यो 35 वर्षमा 30 जना प्रधानमन्त्री पनि मान्नुपर्छ भन्नुभयो।
होइन, यस्तो त्यो हामी त अघि मैले भने नि 2015 सालदेखिको कुरा छ नि, अपहरण त भइरहेको छ। नेकपा एमाले चुनाव लडेर बहुमत प्राप्त गरेको छैन अहिलेसम्म, अल्पमतको सरकार बनायो 51 सालमा, होइन। र के अरे तपाईँको 74 सालमा चाहिँ असोज 17 गते तात्कालीन माओवादी केन्द्रसँग मिलेर सहकार्यमा है, सहकार्यमा 2/3 नजिक ल्यायो, 62% 63% जस्तो ल्यायो र त्यहाँ अरू दल थपेर 64%को नजिकको हाराहारीको सरकार चलाएको त्यतिखेर, होइन।
सहकार्यमा नेकपा सरकार बन्यो।
तर 2/3 चाहिँ पुगेको थिएन त्यस्तो, होइन, 67% चाहिँ पुगेको थिएन। त्यसो गर्दाखेरि दोहोऱ्याएको होइन, कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित होस् भनेको प्रधानमन्त्री नै हुन्छ कार्यकारी, तर प्रत्यक्ष निर्वाचित होस्। त्यसो गर्दा 5 वर्ष टर्म, अब ऊ आफै बौलायो भने त बेग्लै कुरा हो, होइन भने अरूले हटाउन सकेन नि त, अथवा कसैले बदनियत राखेर अविश्वास गरेर महाभियोग लगाएर अविश्वास गऱ्यो भने त हट्छ, त्यहाँदेखि बाहेक त हट्दैन। त्यसो गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, आलङ्कारिक मात्रै राष्ट्रपति बनाऊ, त्यसले चाहिँ देशको एउटा अनुहार जुन छ त्यो अनुहार चाहिँ देखियोस् मात्रै भन्नु खोजेको, यस्तो खालको कुरा होइन।
राष्ट्रपति बनाऊँ। हो।
अब अर्को हजुर ए प्रदेशको कुरा अब आयो, म के चाहन्छु भनेदेखि मेरो निजी विचार पनि है, पार्टीको यसले आधिकारिक कुरा गरेको छैन, पार्टीको होइन, म निजी चाहिँ म के चाहन्छु भने प्रदेश खारेजीको पक्षमा म छुइनँ, प्रदेशको सङ्ख्या घटाउने कुरामा म सहमत छु, मेरो प्रस्ताव पनि हो, होइन, घट्नु पर्यो।
प्रदेश गरे होइन, त्यही त तपाईँको सङ्ख्या घट्नुपर्छ।
7वटा भन्ने ठाउँमा अब 3वटा होला, 4वटा होला, होइन। 5 विकास क्षेत्र त थियो, 5 पनि पहिला 4 थियो अनि 5 बनाइयो, अझै राम्ररी विकास होस् भनेर बनाएको होला, बनाउनु त होइन परिकल्पनाकारले चाहिँ, तर त्यस्तो भएन होला त आफ्नो ठाउँमा छ, 3 हो 4 होला।
छँदै थियो।
अर्को कुरा हामीले के बुझ्नु भने सांसदहरूको सङ्ख्या चाहिँ घटाउनुपर्छ, यो कुरा म फेरि जहिले सहमत छु।
संसदको सङ्ख्या घटाउनुपर्छ।
हो, अहिलेको सङ्घीय के अरे कार्यकारी मन्त्री परिषद 25 जना नबढ्ने छ नि त, पुगेकै छ त, 58 हुँदा पनि नपुगेको नि त, 62 पुर्याउने तयारी हुँदै थियो होइन, 25 जना पनि अटिरहेकै छन्, कहिलेकाहीँ त 25 पनि पुगेको छैन।
पुगेको छ त। हो, तयारी हुँदै थियो। 22 पनि भइरहेछ।
अहिले त त्योभन्दा थोरैले चलाइरहेको छ, आएको 9-10 जना मध्ये 4 जना त हिँडिसक्नुभयो साथीहरू, होइन, उम्मेदवार 4 जना बनिसक्नुभयो भनेपछि यो त हुन त अस्थायी भएर चलेको होइन, सबै संयन्त्र चलाउन हामीले अब यति नै 6-7 जनाले चलाउन सकिन्छ भन्ने कुरा पनि हुँदैन।
हिँडिसक्नुभयो हो। हो हो, अन्तरिम भएकोले, अन्तरिम भएकोले, अन्तरिम भएकोले।
त्यो कुरा अब मान्छेलाई के पनि लाग्छ भने सांसद भइसकेपछि त्यहाँ कार्यकारीमा पुग्यो भने अलिकति आफ्नो योजना पो लागू गर्न सकिन्छ कि भन्ने पनि हुन्छ होइन, त्यो कुरालाई स्वाभाविक मान्नुपर्छ। तर यति धेरै सांसद 275 जना ठाउँमा प्रस्ताव छ नि त, हिजो 205 थियो नेपालमा भने आज 70 बढी छ हिजोभन्दा, तर जनसङ्ख्या बढ्यो नि त फेरि होइन, जनसङ्ख्या त बढ्यो, त्यो आधारले धेरैजनालाई समेट्ने हुनसक्छ।
हो, जनसङ्ख्या।
तर प्रतिनिधि हामीले अझै थोरै गर्नु, हाम्रो चाहिँ के भने भौगोलिक समस्याले पनि अलिकति यस्तो कुरा आउँछ क्या। उदाहरणको लागि तेह्रथुम जिल्लाको जनसङ्ख्या करिब 90,000 हो हेर्नुहोस्, यहाँ यही हाम्रो निर्वाचन क्षेत्र 3 मा रहेको सुन्दर हरैचा नगरपालिकाको 1,10,000 भन्दा माथि छ एउटा नगरपालिका।
एउटा नगरपालिका
क्षेत्रफल हेर्नुहुन्छ भने बेलबारी नगरपालिका त सानो छ।
सानो छ,
अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने होइन, त्यो सुन्दर हरैचा नगरपालिकामा 1.5 सांसद हुनु पर्यो होइन।
एउटा जिल्लाभन्दा पनि। हो।
अनि गर्ने के हेर्नु है, सांसदविहीन जिल्ला त बनाउनु मिलेन नि, 77 जिल्ला त छँदैछ। त्यसले गर्दा यो मानवशास्त्री होइन, समाजशास्त्री, राजनीतिशास्त्री र राजनीतिक नेताहरूले यसलाई विश्लेषण गरेर, अब यति नै मैले फ्याट अनुमानको भरमा मलाई चाहिँ मन परेको अङ्क यो सुन्दर अङ्क चाहिँ यो होला भनेर तोक्नु मिल्दैन।
75लाई बढाएर 77 पुऱ्याइसक्यो।
के चाहिँ भन्नु पर्यो भने सङ्ख्या घटाउनु पर्छ। अब सिस्टम पनि के भयो भने एक सङ्घीय सांसद बराबर विवाद नहोस् भनेर र आवश्यक पनि छ 2 प्रदेश सांसद, 28वटा निर्वाचन क्षेत्र छ कोशी प्रदेशमा, 56 सिधा भयो।
अनि समानुपातिक गरेर 93 भयो होला। मलाई मन परेको अङ्क 55 होला, 55 भनेर मात्रै भएन, एउटा छलफल गरौँ, सबैजनासँग बसेर बहस गरौँ र यति चाहिँ ठिक छ भन्ने खालको कुरा भएर संसद यो प्रदेश सभाको सदस्यको सङ्ख्या चाहिँ घटाउँ, सकभर प्रदेशकै सङ्ख्या घटाउँ होइन। 15वटासम्म प्रस्तावित भएको थियो संविधान निर्माण गर्दा होइन, 11वटा, 14वटा, 13वटा, 10वटा, 9वटा यस्तो पनि भएको थियो, 7वटा पनि आएको थियो होइन।
15वटा हो, 15वटा, 11वटा, 14वटा, हुँदै 7वटा भयो,
अब यो हुनसक्छ, अहिले 7वटा त लागू नै छ नि, र यसलाई पनि अझै घटाउँ पऱ्यो भने होइन,
छँदैछ। बरु प्रदेश हटाउने होइन घटाउने चाहिँ
होइन घटाउँ बरु केही, त्यही पनि अलिकति आधार होइन तयार गरौँ होइन, यसको आधार तयार नगरी जता भयो त्यतै चाहिँ नगरौँ र प्रदेश सांसदहरूको पनि सङ्ख्या घटाउँ, सङ्घीय सांसदहरूको पनि गरौँ।
राखेर घटाउँ, सङ्ख्या घटाउँ,
खालि हामीले भनेको के भने सांसद किन धेरै, मन्त्री किन धेरै भनेको कारण चाहिँ प्रशासनिक खर्च धेरै हुन्छ कि भन्ने अर्थले मात्रै हो, त्यसले गर्दा त्यहाँ बिगार्छ कि भन्ने होइन होइन।
बढी।
गाडी धेरै कुद्नु पऱ्यो, आवासहरू धेरै दिनु पऱ्यो, भत्ताहरू धेरै दिनु पऱ्यो होला होइन, स्वकीय सचिवहरू कर्मचारीहरू बढी हुनुपर्ने भन्ने कुराहरू रहेको छ नि त होइन, चाहे फर्निचरको अथवा प्रशासनिक खर्च मान्नुहोस्, यसले गर्दाखेरि नै हो, अनि अरू त हानि छैन हामीलाई। त्यसो गर्दा घटाउनु पऱ्यो, हटाउनु होइन प्रदेश चाहिँ
जितियो भने मन्त्री हुने आकाङ्क्षा राख्नु भएको छ?
होइन। यो त स्वाभाविक हो नि, यस्तो नि पार्टीले पट्यायो भने प्रधानमन्त्री हो नि, किन त्यो तपाईँको मन्त्री मात्रै भन्छ, संसद दलको नेता बनाइदियो र बहुमत आयो भने त प्रधानमन्त्री नै हो नि त, त्यो अवस्था त त्यहाँ हो नि त, त्यो त स्वाभाविक हो एउटा सांसद होइन।
स्वाभाविकै हो। कुन मन्त्री बन्ने विचार छ? मन्त्री मात्रै प्रधानमन्त्री मन्त्री हुनु भने कुन मन्त्री चाहिँ तपाईँलाई इच्छा छ?
त्यसरी भन्नु त मिल्दैन, यो त्यो बढी कोरा कल्पना हुन्छ। मेरो अहिले प्रत्यक्ष भनेको चाहिँ के भने न्यूनतम कुरो भनेको चाहिँ मैले अहिले होइन प्रतिनिधि सभाको सदस्य पदमा मोरङ क्षेत्र नम्बर 3 को नागरिक र मतदाताले जिताइदिनु भने सांसद चाहिँ बन्ने अहिले इच्छा छ, यति भन्दछु म।
कोरा कल्पना, यो मेरो मनभित्रको कुरा तपाईँले कतिको बोक्नु भएको छ भन्नु खोजेँ।
हस्,
त्यति चाहिँ। त्यही सँगसँगै अब धेरै समय हामीले व्यतीत गर्नु, अब अलिक समय पनि सन्दर्भ भन्दा भन्दै हामीले एकदमै आफूले टार्गेट गरेको निर्धारित समयभन्दा हामी धेरै पर पुगिसकेका छौँ।
हजुर, ठिक, बस,
तथापि पनि आजको बसाइ मैले सान्दर्भिक भयो भन्ने नै मैले सोचेको छु, तपाईँलाई पनि सायद त्यस्तै लागेको हुनसक्छ। कार्यक्रम अन्तमा तपाईँ जनतासँग भोट माग्नु पर्यो भने यही माध्यमबाट माग्न चाहनुहुन्छ भने तपाईँलाई समय मैले प्रदान गरेँ, जनतातर्फ फर्केर तपाईँले चाहिँ मागिदिनु होला।
हस्, धन्यवाद छ। हजुर, ल नमस्कार। मोरङ क्षेत्र नम्बर 3 का आम आदरणीय नागरिक तथा जनता मतदाता महानुभावहरू, म इरन कुमार राई हो। मलाई विजय गराइदिन हुन हार्दिक आग्रह गर्दछु। मलाई विजय गराइदिनु भयो भने कानुनी कुरादेखि लिएर नीति निर्माणको कार्यक्रमकोदेखि लिएर भौतिक विकासका, सांस्कृतिक विकासकादेखि लिएर सबै कुरोमा दुःख सुखमा म साथमा रहनेछु। मलाई सूर्य चुनाव चिन्हमा विजय गराइदिन हुन म हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
तपाईँको यही विचार सँगसँगै आजको तपाईँको समय, तपाईँको विचार र तपाईँको उपस्थितिको लागि हाम्रो फटाफट न्युज टोली, यो सम्पूर्ण यो इन्टायर टिम तपाईँप्रति आभार व्यक्त गर्दछ।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यतिन्जेलसम्म हामीले आजको इलेक्सन टकमा यहाँसँग बसेर इरन कुमार राई, जो मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का नेकपा एमालेका तर्फबाट प्रत्याशी उम्मेद्वार हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र आजको निर्धारित समय पनि सकिसकेकोले तपाईँसँग आगामी उम्मेद्वार जो हामी तपाईँ समक्ष तपाईँको चासो र सरकारलाई समेटेर लिएर आउने गर्छौँ, उहाँसँग बस्ने र कुराकानी गर्ने अपेक्षाका साथ र तपाईँसँग आजको बसाइ कस्तो रह्यो भन्ने विचार पनि माग्दै म कार्यक्रम प्रस्तोता डम्बर सिन्सिउरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।